दर्शक, अहिले चाहिँ यहाँ काम स्टे अर्डर आए लगतै काम रोकिएको छ भने अहिले नेपाल प्रहरीहरूले अब काम रोक्यो भनेर उहाँहरूले नै हामीलाई जानकारी दिइसक्नु भएको छ भने यहाँ तपाईँहरूले देख्नुहुन्छ अहिले यहाँ ढुङ्गा मुढा हान्ने क्रम भइसकेको थियो। अहिले काम रोकियो भनेपछि उता ठेकेदार पक्षले ढुङ्गा मुढा आक्रमण सुरु गरेको भन्ने यहाँको स्थानीयले हामीलाई जानकारी पनि दिइसक्नु भएको छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले काम रोकिसकेको छ र तपाईँहरूसँग चाहिँ हामीले प्रत्यक्ष लाइभमा जोडिरहँदा
आउँदाखेरि स्थानीयहरूको जिज्ञासा चाहिँ के छ भनेदेखि हामीलाई यहाँबाट हटाइरहँदाखेरि।
यहाँका स्थानीयका अनुसार हामीलाई के अरू परेन, हामीले घर बनाइदियो भनेको छैन, हामीले बाटो बनाइदियो भनेको अहिले खोलाको मापदण्ड पुऱ्याइदियो भन्ने यहाँका स्थानीयहरूको गुनासो छ र अहिले स्टे अर्डर पनि आएर काम भने रोकिसकेको छ। यहाँ काम एकदम पेलान गतिमा काम गरिरहेको महानगरले गरिरहेको थियो भने अहिले स्टे अर्डर आएर कामको रोकिएको छ। अब यहाँ अहिले सुरक्षाकर्मीहरूले काम रोकिरहँदा सुरक्षाकर्मीहरूले काम रोकिसकेको छ भने उहाँहरूले जानकारी दिइरहँदा यहाँका स्थानीयहरू चाहिँ अहिले सबैजना आफ्नो यहाँबाट आफ्नो घर जानु भनेर नेपाल प्रहरीले यहाँबाट पठाइरहनु भएको दृश्य तपाईँहरूमा छ भने अहिले पारिपट्टिको दृश्य यहाँ रोकिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पारिपट्टिको यो वाल लाउने क्रमहरू सबै रोकिसकेको छ दर्शकवृन्द। जहाँ यहाँ वाल लगाइरहँदा जहाँ विवाद भएको थियो तारकेश्वर नगरपालिका वडा नम्बर 11 मा पर्ने यो महादेव खोला र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को यो सीमा महादेव खोलाको मापदण्ड चाहिँ खोलाको मापदण्ड चाहिँ पुगेन भनेर यहाँ विवाद भइरहेको थियो भने तारकेश्वर नगरपालिकाले 2 दिन अघिदेखि यहाँ विवाद गरिरहँदा अहिले स्टे अर्डर आएर रोकिरहेको उता ठेदार पक्षहरूले चाहिँ ढुङ्गा मुढा गरेको यहाँ तपाईँहरूलाई आक्रमण हामीले जानकारी दिइरहेका छौँ भने यहाँका स्थानीयहरूले पनि भनेका छन् पहिला चाहिँ ढुङ्गा महानगरतर्फबाट आयो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ खोलाको मापदण्ड विपरीत काम यहाँ तपाईँहरूले हेरेर पनि कतिले मूल्याङ्कन गर्नुभयो होला। तर महानगरतर्फबाट हामीले केही कुराहरू लिँदाखेरि महानगरका नगर प्रहरी बल राजुनाथ पाण्डे पनि यहाँ आइरहँदाखेरि उहाँले काम रोकिँदैन भनेर हामीलाई जुन जानकारी दिनुभएको थिएन, अहिले त्यो काम रोकिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द।